दर्शकवृन्द नमस्कार। आज जनता टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले हामी कोरोना भाइरस अर्थात् कोभिड-19सँग जुधिरहेको अवस्था छ। सरकारले यसबाट बच्नका लागि लकडाउन गरेको छ र हामीसँग त्यो लकडाउनलाई पालना गर्नुको विकल्प पनि छैन, किनभने कोरोना भाइरसबाट बच्ने एकमात्र विकल्प भनेको एकअर्काबीच दूरी कायम राख्नु नै रहेको छ। अहिले यो सङ्कटबाट अब हामी कसरी पार पाउने अथवा यसलाई हामीले कसरी सामना गर्ने, आज हामीले यो विषयमा छलफल गर्ने प्रयास गरेका छौँ र हामीसँग हुनुहुन्छ सत्तारूढ नेकपाका नेता तथा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व मन्त्री हुनुहुन्छ, अहिले स्वास्थ्यप्रति त अब तपाईँ स्वभावतः सचेत हुनुहुन्छ। अघि पनि केही कुरा तपाईँले हामीलाई सेनिटाइजर कसरी लगाउने होइन, कसरी एकअर्काप्रति व्यवहार गर्ने भने अनौपचारिक कुराकानी गर्नुभयो। अहिले हामी कुन अवस्थामा छौँ यो सामाजिक, आर्थिक, राजनीतिक, स्वास्थ्यका दृष्टिकोणले हेर्नुपर्दा?
हाम्रो स्वास्थ्य प्रणालीको मापन गर्ने अन्तर्राष्ट्रिय सूचकहरूले हामीलाई 100 भित्र पनि पारेको छैन।
भनेपछि ग्रिन त हामी छैनौँ, रेडमा पनि पुगेका छैनौँ होइन?
होइन, मैले अहिलेको चुनौतीको कुरा गरेको छैन, जनरल्ली सामान्यतया हाम्रो स्वास्थ्य प्रणाली कस्तो हो, स्वास्थ्य व्यवस्था कस्तो हो र हामीले अब प्रति व्यक्ति अब हामीले निःशुल्क औषधिका केही व्यवस्था पनि गरेका छौँ, स्वास्थ्य बिमाको पनि व्यवस्था गरेका छौँ, केही कडा रोगमा हामीले अनुदानको व्यवस्था पनि गरेका छौँ।
हजुर।
त्यस्तो गर्दा पनि पर पकेट प्रति व्यक्ति खर्च हाम्रो 60-65% छ, आफैले खर्च गर्नुपर्ने त्यत्रो सरकारी व्यवस्था हुँदाहुँदै पनि।
छ। हजुर। पनि
त्यसकारण हामी स्वास्थ्य अवस्थामा धेरै चुनौतीको सामना गर्दै प्रणालीगत रूपमा स्वास्थ्य प्रणालीलाई कसरी जनमुखी बनाउने, अब दोस्रो सूचकाङ्क र व्यवस्थापनमा रहेको इटली अहिले संसारमा सबभन्दा ठुलो मारमा छ, अमेरिका पनि धेरै पछाडि हो, भारत पनि निकै पछाडि हो, चीनले आफूलाई व्यवस्थित गर्दै गएको छ, क्युबा जस्ता देशहरू अब स्वास्थ्य प्रणालीलाई व्यवस्थित गर्ने देशमै गनिन्छन्।
मारमा छ।
अहिले भियतनामले पनि राम्रो गरेको दुनियाँले देख्यो, कोरियाले गरेको देख्यो, सिङ्गापुरले गरेको देख्यो। र यसमा हाम्रा स्वास्थ्य संस्थाहरू कस्ता छन्, यसको मानसिकता नै पहिलो कुरा बजेट बनाउँदाखेरि स्वास्थ्य क्षेत्रमा गरिएको जुन हामी बजेट व्यवस्थापन गर्छौँ त्यो बजेट खर्च होइन भन्ने बुझ्नुपर्छ।
त्यो सामाजिक उत्तरदायित्व अन्तर्गतको काम हो भन्ने बुझ्नु पर्यो होइन?
यो त्यो मात्रै होइन, तपाईँ चाहिँ नि यो स्वास्थ्यमा गर्ने जुन लगानी छ, तपाईँ रेमिटेन्स ल्याउने पनि त्यही जनशक्ति राम्रो भएमा हो, अथवा तपाईँ खेलकुद मैदानहरू बनाएर मान्छेलाई स्वस्थ राख्नुभयो भने तपाईँले नसर्ने रोगहरू एनसिडी भन्छौँ नि हामी, नन कम्युनिकेबल डिजिजहरूको भार र कम्युनिकेबल डिजिजको भार करिब करिब प्यारलल जस्तो छ। कम्युनिकेबल त सातो पुत्लो लानी गरेर आयो, अहिलेको कोभिड-19 नै देख्नुभयो, अब स्पेनिस फ्लू पनि देख्नुभयो, म हुँदा नै इबोला पनि तपाईँले देख्नुभयो, ऊ पनि कोरोना भाइरस नै हो इबोला पनि।
अहिले आयो।
अब यो कोरोना भाइरसका फ्यामिली टाइप्सभित्रको अहिले कोभिड-19 हो, स्पेनिस फ्लू त्यस्तै भयो होइन, प्लेगले संसार करोडौँ करोडौँ मान्छेहरूलाई निलेर गयो। त्यस कारणले यो कम्युनिकेबल डिजिज त्यति नै छ भने अब स्वास्थ्य अवस्थाको बारेमा तपाईँले सोध्नु भएको हुनाले म त्यसबाट अनि अरू विषयमा जान्छु।
मन्त्रीज्यूलाई म भन्नु, जस्तै कोरोना भाइरसको जुन अहिले महामारी छ नि कोभिड-19को, यो अवस्थालाई हेर्दा तपाईँ पूर्व स्वास्थ्य मन्त्रीको चस्मा आँखाले हेर्दा अहिले हाम्रो अब मुलुकको अवस्था के देख्नु भएको छ र विश्व
अब हामी अलिकति एउटा चाहिँ नि चुनौतीको अर्को श्रेणीमा उक्ल्यौँ हामी। अहिलेसम्म हाम्रो बाहिरबाट आएको मान्छेमा नै सङ्क्रमण देखिएको थियो।
थियो?
अहिले लोकल ट्रान्समिसन भनौँ न यसलाई, होइन, कम्युनिटी ट्रान्समिसन अथवा समुदायमा सर्यो भनेपछि यसमा ट्रेस गर्नु पऱ्यो, ट्रेकिङ गर्नु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो।
यहाँ सर्यो भनौँ न, सर्यो।
अब यी सबै कुरालाई सबभन्दा ठुलो कुरा नै अब हामीले अब ट्राभल ट्रेसिङ गर्न सक्नुपर्ने हुन्छ। अब यसमा पनि हाम्रो सङ्घीय प्रणालीले के भन्छ भने अब यसमा तिनटै प्रदेशको अधिकार बनाएको छ। त्यसकारण म के भन्छु भने अहिले नेपाल सरकारलाई पनि मैले भन्न चाहिरहेको छु, अहिले पनि सायद म उप प्रधानमन्त्रीसँग यसको लगत्तै पछि भेट्छु, स्वास्थ्य मन्त्रीलाई पनि मैले हिजोदेखि ट्राई गरिरहेको छु। हाम्रो पहिलो काम कामका बारेमा अन्यल नहोस्, कसले के काम गर्ने भन्ने अब अन्यल बाँकी रहनु
अलिअलि अन्यल छ होइन,
अन्यल त छैन तर कहीँ कहीँ ग्याप छ, ती ग्याप पनि कति पनि बाँकी राख्नुहुन्न।
ग्याप छ।
अब त्यसका लागि मेरो विशेष आग्रह के छ भने यो सङ्क्रामक रोगको कार्यक्षेत्र केन्द्रको सङ्घीय सरकारकै हो। यसभित्र हामी कार्यविभाजन कसरी गर्छौँ भने टेस्टिङ गर्ने जिम्मा, परीक्षण नमुना परीक्षण गर्ने जिम्मा प्रदेश सरकारले लिनुपर्छ। किटहरू, सामग्रीहरू, पोर्टेबल PCR मेसिनहरू केन्द्रले पठाइदिने हो, होइन।
दिनु पर्यो।
अब पिपिईहरू पनि केन्द्रले पठाइदिनु पर्यो। ट्रेस गर्ने काम स्थानीय सरकारले क्वारेन्टाइनदेखि लिएर सबै काम जो गरेका छन् स्थानीय सरकारले गर्नु,
भनेपछि अहिले तिनवटा सरकारका छुट्टा छुट्टै दायित्वहरू छन्।
अनि त्यस्तो गर्नु उपयुक्त हुन्छ। मेरो यो सल्लाह सुझाव हो। अब यहाँ कसको अधिकार के भनेर हुँदैन अहिलेको।
अहिलेको अधिकारका लागि लड्ने भिड्ने बेला रहेन होइन यो।
अनि अहिले वास्तवमा संविधानले पनि यही कुराको स्पिरिटै बोकेको छ। सङ्क्रामक रोगहरूको कार्यभार त केन्द्रलै पर्छ, तर के त्यसको सम्पूर्ण चाहिँ नि व्यवस्थापन, मूल व्यवस्थापन के
तपाईँको दृष्टिकोणमा स्थानीय तहका सरकारहरूले
ट्रेसिङ गर्नु पर्यो।
हेर्नु पर्यो को प्रभावित छ को छैन भने त्यसलाई अस्पतालसम्म लाने व्यवस्था गर्नु पर्यो, अथवा त्यसलाई सुरक्षित ढङ्गले बस्ने, क्वारेन्टाइनमा राख्ने आदि इत्यादि विधा।
अब अथवा त्योभन्दा नि राख्ने अथवा को बाहिरबाट ट्राभल हिस्ट्रीको आधारमा को बाहिरबाट आयो भन्ने कुरा त कस्तो हुन्छ भने वडा सदस्यसम्मका नि पार्टीका कार्यकर्ताहरूको काम के?
किन त्यहाँ वडा अध्यक्ष वडा सदस्यदेखि नगरपालिका प्रमुख
अनि उनी चाहिँ पार्टीको ठुल्ठुलो कुरा गरेर भएन नि, यहाँ जनताको जीवधनको सुरक्षा गर्नु पर्यो। उनीहरूले चुनावको बेलामा यो घर यो मान्छे छ, यसको यो छैनन्, यी बाहिर गएका छन्, अहिले भोट हाल्न आएको छैन भने कन्फर्म
तर राहत बाँड्ने नाममा जात्रा गरिरहेछन् नि स्थानीय तहमा त,
त्यो के के ठाउँमा त्यस्तो छ, विशेष त्यो होइन, जिम्मेवारी बोध हुनुपर्ने, राजनीतिकरण गर्ने, अब त्यो त्यस्तो काम जो बडा घिनलाग्दो काम हो, त्यो निकृष्ट काम हो।
काहीँ काहीँ जात्रा पनि भइरहेछ।
तपाईँ त यो मानव एकातिर स्वास्थ्य भनेको
कार्यकर्ता त तिनीहरू तपाईँहरूकै हुन् नि धेरै जस्तो त, तपाईँहरूले धेरै जित्नु भएको त स्थानीय तह।
अब मैले आफूलाई गौरव गर्न चाहन्छु कि म रहेको पार्टीका कार्यकर्ताहरूले अहिलेसम्म राहत बाँड्नेमा त्यस्तो राजनीति गरेको सुन्नु परेको छैन, होइन, देख्नु परेको छैन।
यो राजनीति गर्ने बेला होइन, तपाईँ पूर्व मन्त्री अथवा नेकपाको नेता होइन।
होइन, म तपाईँले भूकम्पको बेला मलाई देख्नुभयो, मैले जम्मै बिरामीको निःशुल्क उपचार गरेँ, प्लेट पाइँदैन थियो, मल्टिपल फ्र्याक्चरका बिरामीहरूलाई कसरी व्यवस्था गरेँ होला, 14 हाइली एफेक्टेड छ।
तर मन्त्रीज्यू मैले माने तपाईँले स्वास्थ्य मन्त्रालयमा एउटा
अनि मैले त्यही भन्दैछु, त्यति बेला मैले उपचार गर्दा को काङ्ग्रेसको कम्युनिस्ट भनेको देख्नुभयो र तपाईँले? म बिरामी हेरेँ, मैले
अनि तपाईँलाई त स्वास्थ्य मन्त्रालयमा एउटा जग बसाउनु भयो भन्ने पनि तपाईँप्रति एउटा मान्छेहरू छन् होइन।
अनि देश विदेशको पनि भनिनँ, होइन। त्यस कारणले स्वास्थ्य मन्त्रालय र
तर होइन सेल्फीको तपाईँको चाहिँ धेरै स्थानीय तहमा जनप्रतिनिधिहरू तपाईँकै पार्टीका छन्। अहिले यो जात्रा चाहिँ छ नि गरिबहरूलाई चाहिँ राहत दिने अनि त्यो गरिबीमाथि चाहिँ अर्थ सेल्फी हालेर फोटो सार्वजनिक गरिदिएर होइन अरूको जुन खालको यो अमानवीय गतिविधि चाहिँ भइरहेछ होइन।
यो जस्तो अमानवीयताहरू केही हुँदैन, अमानवीय। यो यस्तो सेल्फी तपाईँले मै आफैलाई पनि मैले यस काममा म संलग्न छु पर्याप्त रूपमै। मेरो निर्वाचन क्षेत्रमा महानगर र दुईवटा गाउँपालिका छन्, यथेष्ट व्यवस्थापन छ र म ती मिटिङहरूमा छु, संलग्न छु। तर तपाईँले कहीँ पनि राहत बाँडेको सेल्फी तपाईँले देख्नु।
त तपाईँले भन्नु तपाईँ त पार्टीको नेता हुनुहुन्छ, देशभरि यो
अनि मेरै म तपाईँलाई बताउँछु, मेरो मेयरले, दुईटै गाउँपालिका अध्यक्षले त्यसमा कुनै चाहिँ नि सेल्फी गरेको मैले देखाएको छैन। केही एकाध ठाउँमा जसले बुझेनन् हिजो, अब कस्तो भने भाटो टाँगेर ऊ उहाँबाट साबुनको डल्लो दिएको र अनि यस्तो पनि चाहिँ नि सेल्फीमा आउने ठाउँ पनि देखियो।
चाउचाउको एउटा पोको दिएर पनि फोटो खिचेको होइन, एउटा केरा दिएर पाँचजनाले हात राखेको होइन,
अनि यो त के हो भने यो विशेष परिस्थितिको अभाव हो। यसमा धनी र गरिब हुँदैन, त्यो घर त्यो सधैँ पाइने ठाउँ, सधैँ उपलब्ध हुने सेल्टरमा पुग्न नसकेर बसेको पनि हुन्छ। बाध्य भयो लकडाउन गऱ्यो त्यहाँ जाने
अथवा सस्तो प्रचार अथवा आत्मबोध नभएको जनप्रतिनिधिमा त्यो त्यसरी पनि बुझौँ, प्रचारको भोगको।
सामाजिक सञ्जालप्रति मेरो होइन, म सामाजिक सञ्जालप्रति मेरो उच्च सम्मान छ, तर सामाजिक सञ्जालले कमेन्ट, लाइक, डिसलाइक होइन, यस मार्फत अब के के बिजनेस हुन्छ म जान्दिनँ, टेक्निकल मान्छे होइन म, त्यो तपाईँहरूले जान्नुहुन्छ।
ठिक छ, यो राहत दिएको फोटो सार्वजनिक गर्नुहुन्न, हामी आज यो सन्देश चाहिँ दिउँ होइन,
र यस्तो काम होइन, यो कुनै हालतमा यो अमानवीय काम हो।
कसैको हुर्मत लिनु त भएन नि होइन।
कसैको अभाव अहिलेको क्षणिक अभाव हो, यो फेरि परिस्थिति बसको अभाव हो। मान्छे बाँच्न पाउने अधिकार हो र संविधानले गरेको निर्दिष्ट अधिकार हो।
र कोरोना यसै गरी बढ्दै गयो भने त्यो धनीलाई पनि गरिब बनाउन समय लाग्दैन होइन, किनभने पैसा त खानु भएन, खाने त अन्नै चाहियो होइन।
होइन, हाम्रो बेलायतको सम्माननीय प्रधानमन्त्री अनरेबल प्राइम मिनिस्टर आइसियुमा हुनुहुन्छ।
अहिले हस्पिटलाइज हुनुभएको छ।
पूर्व राष्ट्र प्रमुखहरूले शिकार बन्नु पर्यो।
यसले धनी र गरिब चिन्दैन कोरोनाले, यो कुरा चाहिँ होइन, जो फोटोहरू सामाजिक सञ्जालमा पोस्टाइरहनु भएको छ उहाँहरूले बुझ्नुपर्छ होइन।
यसले मान्छे चिन्छ। उहाँहरूसँग मेरो विनम्र आग्रह छ, यस्तो नगरौँ।
म अलिकता जस्तै तपाईँ पूर्व स्वास्थ्य मन्त्री, नेकपाको नेता, सरकारले जति काम गर्नुपर्ने हो त्यति गर्न सकेन भन्ने अलिकति आलोचनाको कोणबाट पनि कुराहरू उठिरहेको छ, तपाईँलाई पनि त्यो कुरामा सहमत हुनुहुन्छ नि तपाईँ होइन?
म यो कस्तो भने प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, सम्बोधन गरेपछि साथीभाइहरू कोठामा बसेका छन्। प्रधानमन्त्रीले तपाईँको स्वतन्त्रता अलिकति जीवन भएपछि स्वतन्त्रताको उपयोग गर्न सकिन्छ, अहिले तपाईँको स्वतन्त्रता केही कुण्ठित भयो होला भनेको, तपाईँलाई स्वतन्त्रता ठुलो कि जीवनभन्दा त स्वतन्त्रता ठुलो भनेर 11 प्रश्न गर्ने बहादुरहरू पनि देखाएको छु मैले।
होइन, अधिनायकवादको गन्ध त्यहाँ पनि आए पनि भने त होइन र?
अनि मान्छे अहिले लकडाउन गर्दाखेरि त हिँड्न पाएनन् नि, विचरण गर्न पाएनन् नि, मान्छे हाँस्न पाएनन्, हात मिलाउन पाएनन्, अङ्कमाल गर्न पाएनन् भनेपछि तिम्रो आनीबानी यस्ता थिए, अहिले पाएनौ, दुःख नमान भनेर भनेको कुरालाई समेत राजनीतिकरण गरियो। दुनियाँभरि सामग्री छैनन्, पिपीहरू छैनन्, होइन, PCR मेसिनहरू छैनन्, या परीक्षणका सामग्रीहरू छैनन्, या किटहरू रिएजेन्टहरू छैनन्,
अनि तपाईँलाई म थपिदिउँ, अमेरिकाले जर्मनीले लान खोजेको सामान सिङ्गापुरबाट आफ्नो देशतिर चाहिँ लग्यो होइन, हाइज्याक शैलीमा लग्यो।
बङ्केबाट हाइज्याक गरेको छ होइन। यो अवस्था छ भने
तर पनि नि एउटा कुरा के छ भने राज्य राज्य हो नि त होइन, अभिभावकले त अभिभावकको दायित्व त निर्वाह गर्ने कुरामा होइन,
म त्यहीँ आउँदैछु। त्यसो हुँदा व्यवस्थापन गर्न सरकारले अब कतिले त तपाईँले भनेको सुन्नुभयो, हाम्रै पार्टीको नाम लिएका ठुलै नेताहरूले पनि तपाईँले भनेको सुन्नुभयो, पहिला मन्त्री खाइसकेकाले पनि बिरामी प्रधानमन्त्रीले अहिले ठाउँ छोडेर अर्कोलाई बनाउनु पर्छ भनेको पनि सुन्नुभयो यो बेलामा। भनेपछि हामी अब बेलायतको
राजनीति भइरहेछ तपाईँको पार्टीभित्र पनि होइन,
यो राजनीति भन्दिनँ म, यस्तोलाई राजनीति भन्न थालियो भने त राजनीतिको त मूल्य मान्यतै समाप्त हुन्छ नि।
अनि कुर्सीको राजनीति भनेको मैले पदको राजनीति होइन,
कुर्सीको नि यो के कुर्सी अब अथवा के भनौँ नि, यो चाहिँ नि यो तुष्टिकरण हो।
अथवा निष्ठाको राजनीति समाप्त भएको भन्ने ढङ्गले बुझौँ।
अहिले राष्ट्रले के चाहन्छ, त्यस कारण मैले अहिले त्यसलाई समग्र बताउँदै जाउँ। के हुन्छ भने अब म यसो गर्नुहोस् उसो गर्नुहोस्, आफू हुँदा के गऱ्यौँ हामीले, म मन्त्री हुँदा के गरेँ हिजो होइन, मैले कसरी ह्यान्डल गरेँ, संस्थागत सुदृढीकरण गरेँ कि मैले संस्था कोल्याप्स गरेँ कि, अनि आफू हुँदा केही नगर्ने अहिले अर्ती उपदेश दिने पनि होइन। हामी यसो गरौँ भनौँ के,
अनि तपाईँको पालामा नागरिकलाई जीवन बिमाको एउटा महत्त्वपूर्ण कार्यक्रम ल्याउनु भयो होइन, तपाईँले त्यसको जगको श्रेय तपाईँलाई जान्छ। तर मैले एउटा चाहिँ भनिदिनुहोस्, अहिलेको स्वास्थ्य मन्त्री अथवा अहिलेको सरकार गर्न खोज्दा खोज्दै चुकेको त हो नि, त्यो त मान्नुहुन्छ नि तपाईँ होइन?
चुकेको भन्दा पनि जनतामा के हो भनेर
अथवा अहमले अहङ्कारले खाएको हो कि त,
अहङ्कार पनि के अहङ्कार यसमा, किनभने
म गरिहाल्छु, म बाहेक को छ भन्ने खालको पनि हुन्छ नि त होइन?
त्योभन्दा पनि सामान साँच्चै भन्नुहुन्छ भने हामी यस्तो भयो, अब तपाईँलाई जस्ताको तस्तै भनिदिउँ,
फसाइयो कि सरकार फस्यो, यो चाहिँ खुलेर भनिदिनु पर्ने भयो तपाईँले आज।
त्यो पनि म त एकदम मजाले भनिदिन्छु तपाईँलाई। पहिलो कुरा अहिलेको स्वास्थ्य मन्त्रालयको नेतृत्व भर्खरै भर्खरैको स्वास्थ्य मन्त्रालय नेतृत्व,
नयाँ सचिव पनि नयाँ, मन्त्रीज्यू पनि नयाँ होइन?
अब पुरानो मन्त्रीज्यूको काम बढाइप्रति अहिले आलोचना गर्नु वाञ्छनीय हुँदैन। उहाँ त देशभन्दा बाहिरै बढी भएको कुरा तपाईँहरूले टिप्पणी गरिरहनु भएकै थियो। हामीले शिक्षा स्वास्थ्य समितिबाट बारम्बार 27वटा बुँदा त निर्देशन नै दिएको छु, म त्यसको संयोजक भएरै दिएको छु, यसो यसो गर्नुहोस्,
त्यो निर्देशन पालन भएको भइसकेको थिएन, हुँदै भएन।
हुँदै भएन, जिरो, एउटा पनि पालना भएन। अनि त्यो बिचमा उहाँ आउनुभयो, उहाँ आउँदा त कोरोना कोभिड-19 त सुरु भइसकेको जस्तो अवस्था छँदै थियो होइन।
तर पनि त हामी कहाँ माघ 9 गते नै देखिएको थियो होइन,
अब मैले हो त्यहीँनिर तपाईँले ठिक कुरा गर्नुभयो। हामीले एउटा बडा राम्रो अवसर पायौँ।
पूर्व तयारीको।
मान्छे चिनबाट आयो, उसलाई सङ्क्रमण देखियो, सन्चो भयो,
कहाँ कहाँ गयो घुमिहरू 50-60 जनालाई भेट्यो, तर कसैलाई पनि सरेको देखिएन, भेटिएन, अथवा संयोग भन्नुहोस् अथवा भाग्य भनौँ।
देखिएन, सन्चो भयो, ऊ पनि बाँच्यो ऊ पनि। हेऱ्यो अब हामीलाई यो हुनसक्छ भनेर सबै काम हामीले गर्नुपर्थ्यो। म आज शिर निहुर्याएर भन्छु, जुन अन्तिम दिन प्लेनबाट आए नि, ती मैले सम्बन्धित निकायमा मैले निवेदन गरेको थिएँ, सबैले क्वारेन्टाइनमा राखौँ।
त्यो लापरवाह गरियो राज्यका तर्फबाट, त्यति चाहिँ भनौँ
अब त्यो त्यतिखेर उहाँहरूलाई महसुसीकरण भएन, मलाई व्यक्तिलाई भएर त भएन नि त।
भएन नि।
राज्यको सबै अङ्गले एजेन्डा फ्लोर भयो, सबैले अहिले पर्दैन भने फ्लोर त भयो नि होइन, त्यहाँ फ्लोर भयो, सबैले भने के
सायद त्यो तपाईँले भनेको दिएको सुझाव अनुसार क्वारेन्टाइनमा राखिएको भए आज हामी
भए हामी यति धेरै खर्च पनि हुँदैन थियो, जनशक्ति आतङ्कित पनि हुँदैन थियो होइन। त्यो त रहेछ नि त, चारै गते हामीले क्वारेन्टाइनमा राखिदिएको भए होइन। यो त
अलिकति चुक्यौँ, यति चाहिँ भनौँ होइन, हामी चुक्यौँ थोरै।
अब मलाई त्यहाँनिर ग्याप रह्यो भन्छु म चाहिँ, चुकेको त होइन, किनभने उहाँहरूले छलफलै नगरेको होइन, छलफल गर्नुभयो। छलफल गर्दा त्यो हाम्रो आग्रह पनि उहाँले सुन्नुभयो र एससी परीक्षा रोक्नुभयो। हाम्रो शिक्षा मन्त्री शिक्षा स्वास्थ्य समितिको बैठकै थियो त्यो दिन बेला, यो रोकिने भयो, त्यसो भएर चलाउन जानुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँ। तर उहाँ जाँदा नजाँदै त्यो
छलफल गरेर निर्णय नगर्नुको र निर्णय नगर्दासम्म परिणाम आउँदैन, परिणाम नगर्नुको कुरा हामीले भोग्नु परिरहेछ भनेपछि
अनि उहाँहरू त्यो महसुसीकरणमा सबै पुग्नु भएन नि, उच्चस्तरीय समिति पुग्नु पऱ्यो होइन, या नेतृत्व पुग्नु पऱ्यो। अब पुग्नलाई फिडब्याक जसले गर्छौँ, हामीले गर्न सकेनौँ, यो त यो यतातिर पनि अब जानु परेन, यो त गइसक्यो। अबको कुरा के छ भने अब हामीले गर्नुपर्ने छैन।
अब त्यो रोनाधोना गरेर पनि हामीसँग अहिले अब बाँच्दैनौँ।
अब गर्नुपर्ने के, अब गर्नुपर्ने के त एक
ल मलाई सर भनिदिनुहोस् त, एकदम जनताले पनि बुझ्ने गरी, सरकारले के के गर्नु पर्यो, जनताले के के गर्नु पर्यो?
अब हामीले परीक्षण, यो द्रुत परीक्षणलाई व्यापक बनाउने, अनि त्यसपछि PCR मेसिनबाट परीक्षण गर्ने, नमुना सङ्कलन कार्य व्यापक बनाउने, अब त्यसमा आवश्यक रिएजेन्ट किट्सहरूको व्यवस्था गर्ने, अनि पिपिईहरू जो चाहिन्छन् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू सम्बन्धित व्यक्तिहरूलाई उपलब्ध गराउने, अब नेपालमै रहेका स्रोत साधनहरूको पहिचान गर्ने, PCR मेसिनहरू कति छन् मलाई थाहा छ, अरू पनि छन् अझै। अब जस्तै पोखरामा कृषिको
हामीसँग छन् अझै होइन? तपाईँ र म अहिले कुरा गरिरहँदा 16 ठाउँमा चाहिँ परीक्षण हुने भनिएको छ, कहीँ सुरु भइसक्यो?
25वटा त अरूसँग हामीसँग त्यस्तै PCR मेसिनहरू अरू पनि छन्, तिनलाई अब कृषिसँग छन्, तिनीहरूलाई अब लुकाएको होइन।
किन लुकाएको अहिलेसम्म समन्वय नभएको अथवा के हो यो?
अब समन्वय भयो भन्ने कुरा यहीँबाट सुरु भइगयो भने पोखरामा पुरानो HIV viral load गर्ने मेसिन पनि सुरु गरियो, पोर्टेबल मेसिन पनि सुरु गरियो। अब आजदेखि त्यो कृषि भेटनरी अफिसमा थियो, त्यसलाई पनि अब आवश्यक खर्च बिग्रे भत्किए या मेसिन अर्को ल्याउने शर्तमा त्यो पनि सुरु गरियो।
होइन, र हामीसँग यत्रो सामान हुँदा पनि अहिलेसम्म यत्रो समय चाहिँ किन भनेपछि हामी अलि निदाउँदा रहेछौँ होइन, निदाएर उठेर हाई गरेर अनि बिस्तारी चाहिँ चिया खाएर अनि बिस्तारी हाम्रो काम गर्ने शैली त्यस्तो रहेछ होइन।
मैले त्यही भन्दैछु, निदाउन त्यो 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 लेभलको होइन, त्यो लेभलको कुरा होइन। के हुन्छ भने कोअर्डिनेसनको कुरा हुन्छ नि। अब म तपाईँलाई बताउँदैछु। अब अर्को सामान खरिदको सम्बन्धमा के गर्ने? सामान खरिदमा मैले के गरेँ भन्दाखेरि 17 करोड रुपियाँ नेपाल सरकारको एक पैसा पनि नलिकन 10 करोड नेक्साइमनको, 7 crore South East Asia region CRO region भन्छ WHOको पैसा अनुदानमा लिएर 17 करोड लिएर अस्पताललाई दियो। अब सार्वजनिक खरिद ऐनलाई आवश्यक पर्छ भने अध्यादेश ल्याएर संशोधन गर्ने
हामी त्यसमा ढिलो भइसक्यौँ।
भएको छैनौँ, अब गर्ने। अब अहिले जम्मै प्रक्रिया जे गरियो, खरिदका व्यक्तिलाई पनि गर्न दिने, G2G पनि गर्ने, 16-17 देशमा उहाँहरूले पत्र पठाउनु भएको छ। सरकारले यो काम 3 महिना पहिलेदेखि कोभिड-19को प्रभाव परेदेखि नै गरेको हो, सरकारले गरेको होइन भन्ने छैन यसमा, तर पनि रेस्पोन्स पाएन। रेस्पोन्स नपाउनु स्वाभाविकै हो। उहाँहरूले गरेको देशहरू को को छ, चिनसँग छ, भारतसँग छ, कोरियासँग छ, हङकङसँग छ।
त माने तपाईँको पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्छ, तपाईँका उत्तराधिकारी अहिले मन्त्रालयमा हुनुहुन्छ, तर पनि यो कोरोना भाइरसको आवश्यक सामग्रीहरू, नियन्त्रणका आवश्यक सामग्री खरिद गर्दा सरकार त एकदम डुङ डुङ त्यो बदनाम त भयो नि, यो त मान्नुहुन्छ नि
त्यसो पनि होइन, हामीले त्यसरी भन्नु हुँदैन, किनभने प्रक्रिया पुर्याएरै गरेको छ। तर सरकारले
होइन? प्रक्रिया पुर्याएर गऱ्यो, सामान आएको भए पनि यसो चाहिँ नि क्षमा हुन्छ नि होइन, क्षमादान भन्छ नि होइन हाम्रोमा, त्यो दिन हुन्थ्यो होइन।
अनि अन्तिममा अब प्रक्रिया तीन पर चरण पार गरेर गर्यो। अब यो मिचेन
प्रक्रिया मिचेर गरियो होइन, हतारमा गरियो होइन, प्लेनसम्म पठाइयो, तर सामान आउने बेलामा हात्ती आयो हात्ती आयो फुस्सा, यो त मान्नुहुन्छ नि।
यो त्यसो पनि होइन, ठ्याक्कै त्यसो पनि होइन। हामी अलिकति अब कसो हो भने सामान केही आए, पोर्टेबल मेसिनहरूले काम गरे नि, त्यही बेला आएको मेसिनले गरे होइन।
कसो चाहिँ हो त ल अलिकति प्रश्न दिनु।
अनि त पिपीहरू जो जुन पूर्ण भाइजर छैन, कहीँ कहीँ डिस्पोजल चाहिँ नि जुत्ताहरू छैन, कहीँ ग्लोभ छैन,
टोपी ज्याकेट आयो, पाइन्ट आयो, अथवा भनौँ बुझ्ने भाषामा जुत्ता आयो तर टोपी आएन भनेपछि त्यो त अर्थ भएन,
अथवा त्यस कारणले अब त्यसको अब त्यो हतार भए पनि त्यसको लिने बुझ्ने भरपाई गर्ने सबै व्यवस्थापन हुनुपर्थ्यो।
चस्मा आएन
एक अर्को कुरा हामीले छानेको कम्पनी यस्तो परेछ कि जो दोस्रो चरणको सामान ल्याउन पनि नसक्ने त्यो बेलामा भन्ने त भर रद्द गरियो नि। त्यस कारण हाम्रो चोइस हतारमा भए पनि त्यो चोइस एप्रोप्रिएट जस्तो देखिएन। त्यसैले नियतमा हामीले खोट नलगाउँ, तर प्रक्रियामा हामी पर्याप्त ध्यान पुर्याएनौँ भन्ने देखियो।
भनेपछि के विश्वासघात भयो सरकारलाई, फस्यो
अब त्यो सरकारलाई उहाँहरूले जुन शर्त हो त्यो बेलामा पुरा गर्न सक्नु भएन। अब यति मात्रै भनौँ। अब
अथवा प्रभाव दबावमा त्यो कम्पनी छानियो कि त त्यो पनि त हुनसक्छ नि।
दबाबमा त हुँदै होइन, त्यो मात्रै बाँकी रह्यो। के को दबाब? 20वटा 30वटाले गरे, दोस्रो चरणसम्म आए, अन्तिम चरणमा कोही पनि आएन।
अनि फेरि जो कम्पनी छानियो यो स्वास्थ्य सामग्री सप्लाई नगरेको कम्पनी भन्ने त पुष्टि त भयो नि त होइन?
अनि अहिले यो रद्द गरे
अनुभवका कुराहरू पनि यस्तोमा त लागु हुन्छ नि।
होइन, यस्तो छ। त्यसका पछाडि म तपाईँलाई कुनै बेला अलि राम्रोसँग कुरा गरौँला। त्यसमा जो जो संलग्न भएर नयाँ कम्पनी बनाए नि, पुरानो खाइ खेलेको साम्राज्य जमाएको अनि यो स्वास्थ्य मन्त्रालय आफ्नो ठगी खाने भाँडो बनाइरहेकाहरू
नै थिए, छन्।
र उनीहरूलाई सप्लाई गरेर कमिसन दिइरहेकाहरू मध्ये पनि यहाँ सामेल भएको कुरा मन्त्रालयले पत्तो पाएन। मैले त त्यस्ता मान्छेहरूलाई मन्त्रालयमा छिर्नै दिइनँ। त्यो मान्छे पनि त्यहाँ छ।
ए तपाईँले ढोका बन्द गरेका मान्छे यो चोर ढोका जस्केलाबाट छिरे
मान्छे यो ओम्नीमा पनि ओम्नीमा नै आए। अहिले जसले आलोचना गरेका छन् तिनैले त्यसलाई प्रेरित गरेका थिए भन्ने कुरा प्रमाण मसँग छ।
भनेपछि तपाईँले तिनलाई किन बन्द गर्नुभयो भन्दा तपाईँलाई प्रभाव पार्न खोजेका थिए तिनीहरूले होइन?
खोजेको थिएँ मैले पहिलो चरणमै तपाईँलाई धन्यवाद, तपाईँको मलाई आवश्यकता छैन भनेर पठाइदिएँ।
तपाईँ जोगिनुभयो तर तपाईँका उत्तराधिकारीहरूलाई फसाउन सफल भए, जसको परिणाम आज मुलुकले भोग्नु त परिरहेछ नि त।
फसाएको भन्दा पनि
यो त हो नि, तपाईँ हामीले भोग्नु परिरहेछ, जनताले भोग्नु परिरहेछ।
पर्दैन, मुलुक ढुक्क भए हुन्छ। प्रधानमन्त्रीले हिजो मात्रै उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्रालयको सचिव र स्वास्थ्य मन्त्रालयका केही पदाधिकारीलाई खरिदबारे के के भएको त तुरुन्तै यो करेक्सन गर भनेर भनेको कुरा मैले इन्फर्मल सुनेको छु। त्यसैले जनता ढुक्क भए हुन्छ। हामीसँग पिपी अब सरकारले
अनि यो यिनलाई जेल हाल्ने समाउने त भोलिको कुरा भयो। अहिले हामीलाई जे आवश्यक चिज छ नि त्यो कुरामा त हामीलाई विश्वासघात, कुठाराघात थुप्रै कुराहरू त भयो नि।
त्यो पाइन्छ। त्यो कुरालाई हामी त्यो पनि म भन्दिनँ, म बरु यति चाहिँ भन्छु, अब हामी यो खाली ठाउँ पुरा गर्न सक्ने ठाउँमा छौँ यो अझै, किनभने सामानहरू आइरहेछन्।
र यो तपाईँका उत्तराधिकारीहरू मार्फत भयो।
मैले आज मात्रै हिजो मात्रै 400 पिपी पोखरा महानगरपालिकाले मैले समेत कोअर्डिनेसन गरेँ किनेर गण्डकी प्रदेशलाई 100, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 100 र अरू पोखरा महानगरपालिकाको स्वास्थ्य कर्मीलाई 100वटा उसले दिइसकेको छ र अरू 1000वटा उसले ती क्वालिटीको मापन गरेर लैसकेको छ। भनेपछि अब हामीसँग पिपी प्राइभेटले पनि ल्याउन सक्ने ठाउँमा छौँ।
अलिकता
अब यसको एउटा उपाय छ फेरि, यी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरूको परीक्षण वर्षौँदेखि हामीले प्रयोग गर्दै आएका छौँ, नेपालमै बनेका पनि छन्। त्यसमा एनेस्थेसियाको, अनि त्यसपछि चाहिँ क्रिटिकल केयरको र यो मेडिकल एसोसिएसनको अनि यो मेडिकल प्रोफेसनल्सहरूको एसोसिएसनले प्रमाणित गरेर यहीँका पनि यी प्रमाणित छन्, एनेस्थेसिया, क्रिटिकल केयर अनि भाइरोलोजिस्टहरू जो उनीहरूलाई राखेर यो ठिक छन् भनेर प्रमाणित गरेकाहरूलाई पनि मापदण्ड बनाएर यी पिपीहरू प्रयोग गर्ने हो। र अरू म तपाईँलाई बताउन चाहन्छु, केही अब स्वास्थ्य मन्त्रालय बाहेक अन्त पनि पिपीहरू छन्, त्यो मैले सम्बन्धित ठाउँमा जानकारी गराएको छु। र हामीलाई
तर आज तपाईँसँगको मेरो एउटा कुरा गरिरहँदा एउटा कुरा के छ भने हाम्रो मुलुक कोअर्डिनेसन संयोजनमा चाहिँ चल्दैन। कृषि मन्त्रालयमा त सामग्री छ, त्यसलाई लगेर स्वास्थ्यले प्रयोग गर्न सक्दैन महामारीको बेलामा पनि होइन?
त यस्तो छ, तपाईँ जस्तै बिसिएल थर्ड ल्याब छ नि टेकुको, त्यो मेरै पालामा हामीले उद्घाटन गऱ्यौँ। स्वास्थ्य मन्त्रालयले त्यसलाई पिकअप गर्यो, सँगै कृषि मन्त्रालयलाई पनि दिएको थियो तिनै सामग्री, तिनै कृषि मन्त्रालय उदासीन बन्यो त्यति बेला होइन। अहिले कृषि मन्त्रालय
भनेपछि यति चाहिँ भनौँ, हामी कहाँको सरकारी संरचनाको काम गराइ चाहिँ आफू नडुबुन्जेलसम्म पौडिन खोज्दैन होइन? जब डुब्ने बेला हुन्छ अनि तब मात्रै पौडिन खोज्छ क्या, अब मेरो नाक डुब्ने भयो है भनेपछि क्या।
होइन त यस्तो यसो हो नि। अनि ब्युरोक्रेसी कस्तो छ भने राजाको काम कहिले जाला घाम भन्थे नि पहिले पहिले,
घाम त्यो उखान, राजा त रहनुहुन्न, उखान चाहिँ कायम छ, उखान चाहिँ कायम छ होइन?
राजाको काम कहिले जाला घाम भने जस्तो सरकारको काम कहिले जाला घाम भने जस्तो गर्ने पनि एउटा पक्ष छ। अर्को पक्ष असाध्यै डुबेरै लाग्ने छ। तर स्वास्थ्य मन्त्रालयका स्वास्थ्य कर्मचारीहरू, चिकित्सक, नर्स, ल्याब, रेडियोलोजीका सबै एनेस्थेसियामा काम गर्ने सबै स्वास्थ्य कर्मीहरूप्रति मेरो उच्च सम्मान छ। किनभने उनीहरूले क्रिटिकल बेलामा एउटा पनि महामारी फैलिन नदिइकन, मल्टिपल फ्र्याक्चरका केसहरू, एम्पुटेसन एउटा पनि हुन नदिएर, खुट्टा हात खुट्टा काटेर फाल्न नदिएर गरेको त यो चिनको, जापानको, कोरियाको आएर गरेको होइन नि, सुरुमा त नेपालकैले गरेको हो। होइन, त्यस कारण उनीहरूसँग यो शक्ति छ, यो क्षमता छ,
तर यति चाहिँ भनौँ, अहिले स्वास्थ्य मन्त्रालयको नेतृत्वले त्यहाँको जुन इमान्दार सचेत वर्ग थियो नि त, त्यसलाई अलिक विश्वासमा लिएर काम गर्न सकेन, त्यसकारण हामीले
गरिरहेछ, उहाँहरूले पनि गर्नुपर्छ। गुनासो होइन, काम गरौँ। हाम्रो स्वास्थ्य मन्त्रालयका स्वास्थ्य कर्मीहरूको मूल उद्देश्य भनेकै के हो भने टेरिटोरी हेर्दैन, सिटिजन हेर्दैन, जो समस्यामा छ त्यसको उपचार गर्छ।
आज मलाई एउटा कुरा चाहिँ भन्नु,
अमेरिकन यहाँ छन् भने उपचार यसैले गर्छ। त्यसैले हाम्रो प्रोटोकलको फलो गर्ने, उनीहरूलाई चाहिँ नि हामीले दबाबमा दिने होइन, उनीहरू पूर्ण रूपमा काम गर्न सक्षम छन्, त्यो क्षमता छ, ह्यान्डलिङ गर्छन्।
यो स्वास्थ्य मन्त्रालयमा त चाहिँ एकदम अनियमितताको अखडा छ, यहाँ डरलाग्दो करप्सन भ्रष्टाचार हुन्छ भनिन्छ, तपाईँ त भोगेर आउनुभयो नि होइन, त्यो मान्नुहुन्छ तपाईँ?
मैले देखिनँ, मैले भोगिनँ, मैले भ्रष्टाचार गरिनँ, अहिले जाँच्दा पनि हुन्छ, मैले उति बेलै भनेको थिएँ, अहिले पर्दैन।
होइन, तपाईँलाई भने नि कतिपय आए, मैले त गेटबाट छिर्न दिनँ, तिनलाई छिर्न दिनुभएको भए त खगराज तपाईँ सफल खगराज मन्त्री नहुन पनि त सक्नुहुन्थ्यो नि होइन?
स्वास्थ्य मन्त्रालयका होइन, स्वास्थ्य मन्त्रालयका होइन, बाहिरका हुन्। स्वास्थ्य मन्त्रालयकाहरू पनि लालची कोही थिए भने तिनीहरू मसँग काम गर्न सकेनन्।
तर तपाईँकै पार्टीलाई, तपाईँकै सरकारलाई बदनाम गराउन अप्ठ्यारो अवस्थामा तिनीहरू सफल भयो त्यो झुन्ड।
यसमा अर्को कारण पनि छ, सरकारलाई बदनाम गर्ने कसम खाएर बसेका छन् एक थरी अहिले, त्यो जौ कुश तिल लिएरै बसेका छन्, सोसल मिडियाहरू पनि सञ्चालन गरेका छन्।
तिनले पनि पानी समायो होइन त।
पार्टी बाहिरका त छँदैछन्, पार्टीसँग नजिक हुँ भन्नेहरूले पनि यो यस्तो बेलामा गर्नुपर्ने के हो भने मेसो पाएको छैनन्।
भनेपछि अहिले भन्छ नि यो चाहिँ
यो के हो भने तिललाई ताड बनाइएको हो, तिल त हो, तिल त हुँदै हो नि, अब देखि नि गयो, तर तिललाई ताड बनाएको सत्य हो,
तिल चाहिँ भएकै हो, तिल चाहिँ हो,
तिल त हो।
यसमा अहिलेको सरकार फस्यो त्यो त मान्नुपर्छ।
सरकार त किन फस्थ्यो, एउटा चाहिँ नि एजेन्सी कोही अब चाहिँ तलको कुनै निकायको कर्मचारी कोही फस्यो, किन सरकार?
अनि अब सरकारले के छ भन्नुहुन्छ भने 5 करोड रुपियाँ धरोटी जफत गरेको छ, त्यो 5 करोड धरोटी जफत गरेर मात्रै त्यो उम्नो समूहले छुट पाउन सक्छ कि तिनीहरूलाई समातेर पाता कस्नुपर्छ? तपाईँ के भन्नुहुन्छ?
यसको निर्णय कसरी भयो त्यो प्रक्रिया हेर्नु पर्यो। निर्णय कुन अवस्थामा भयो, कुन कानुन समातेर भयो, रद्द कसरी भयो, कुन ठाउँबाट भयो।
होइन, स्वास्थ्य सेवा विभागका डिजीले 20% त महँगोमा हामीले किन्यौँ भनेर सार्वजनिक स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलनमै गर्नुभयो।
अब कहिलेकाहीँ के हुन्छ भने म अहिले पनि भन्छु तपाईँलाई, परल मूल्यमा एउटा हामीले के गरौँ भने अब यसैमा जाउँ। अबको यसको उपाय के हो त भन्दा एउटा खरिद गर्ने र खरिद भण्डारण सामग्री भण्डारण केन्द्र बनाउने, परल मूल्यमा 10%मा पैसा हामीले अस्पतालहरूलाई दिने, उनीहरूले परल मूल्यको 10%मा भन्दा बढी नहुने गरी त्यहाँबाट खरिद गर्ने व्यवस्था तुरन्तै आजभोलि नै बनाउनुपर्छ। र यसमा कानुनले बाधा दिएको छ भने अध्यादेश ल्याएर पनि गर्नु।
तपाईँलाई एउटा कुरा मलाई आज अध्यादेशको कुरा गर्नुभयो, तपाईँ पूर्व स्वास्थ्य मन्त्रीको अनुभवका आधारमा लामो तपाईँको इतिहास पनि छ होइन, तपाईँ भन्नुहोस्, तपाईँ त्यो आज स्वास्थ्य मन्त्रालयको कुर्सीमा केपी शर्मा ओलीले तपाईँलाई विश्वास गरेर त्यो तपाईँलाई जिम्मा दिएको भए तपाईँ के के गर्नुहुन्थ्यो होला?
अब यो फिल्मको एउटा एक दिन मुख्यमन्त्री भएको भए भन्ने जस्तो कुरा नगरौँ।
नायक फिल्म होइन, त्यही पनि एउटा हुन्छ नि त होइन?
म त्यसमा रुचि म
अथवा यो अन्तर्वार्ता सुनेर अहिले मन्त्रालय मन्त्रीका टिमका मान्छेलाई अथवा सरकारमा बस्नेहरूलाई अलिकता सुझावै होस् न त।
हो, त्यसो हो भने म भन्छु, एक यो खरिदको बारेमा कन्फ्युजन भयो। मन्त्रालयका वा विभागका केही मान्छेहरूले जसले कमी कमजोरी गरे तिनलाई तुरुन्तै कारवाही गरौँ, एक नम्बर।
एक नम्बर
दुई नम्बर, खरिद प्रक्रियालाई सरलीकृत गर्न आवश्यक एकदमै अब संसद छैन अहिले, त्यस कारणले भनेको तुरुन्तै अध्यादेश एउटा ल्याउँ र खरिद गर्ने काम गरौँ। निजीले ल्याए पनि सरकारले ल्याए पनि खरिद गरेर भण्डारण केन्द्र एउटा बनाऊँ। परल मूल्यमा बढीमा 10% भन्दा बढी नहुने गरी हामीले विभिन्न डेडिकेटेड हस्पिटलहरू, डेजिग्नेटेड हस्पिटलहरू जसलाई भनेका छौँ या हब हस्पिटलहरू भनेका छौँ, तिनीहरूलाई खरिद गर्न उनीहरूलाई दिउँ, पिपिई पनि दिउँ, रिएजेन्ट पनि दिउँ, होइन, अरू जे हामीलाई चाहिने ती सामान पोर्टेबल पिस नदिउँ र उनीहरूले खरिद गरून्, पैसा उनलाई दिउँ।
बिचौलियाहरूलाई ठाउँ नदिउँ भन्नु, सोझो भाषा भन्नुपर्दा होइन,
अन्त त्यो कानुनको त्यो प्रोभिजन बनाएर तुरुन्तै काम सुरु गरौँ।
बिचौलियाहरूलाई ठाउँ नदिउँ सोझो भनौँ होइन।
कुनै हालतमा नदिउँ, कुनै हालतमा किन्चित पनि नदिउँ, एउटा यो काम गरौँ। त्यसका लागि अब अरू के गरौँ भन्दाखेरि सम्पूर्ण अब यो सिसिएमसीमा के काम गर्नु छ, सिसिएमसीमा भाइरोलोजिस्ट अनि पब्लिक हेल्थ र ल्याब लगायतका जनशक्तिलाई यसमा प्रोटोकल नहेरौँ, सिसिएमसीमा उहाँहरूलाई राखौँ। उच्चस्तरीय समिति आफ्नो ठाउँमा छँदैछ, उसले निर्देशन गरोस्, सिसिएमसीले एक्सन गरोस्।
गरोस्
अब यहाँ हाम्रो अलिकति काम के छ भने उच्चस्तरीय समिति र सिसिएमसी पनि उस्तै उस्तै जस्तो पनि देखिया छ।
अथवा कति कार्यविभाजनहरू बाजिएका हो कि अथवा एक्लै अर्कालाई अस्तित्व।
अनि अर्को कुरा के छ भने के के कुराहरू छन्, जस्तै प्राइभेट, अब हामीले एउटा आह्वान गरौँ, भोलिन्टियरली तपाईँहरू स्वास्थ्य कर्मीहरू आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, तपाईँहरू आफ्नो नाम गर्नुहोस्, तपाईँ तलब लिएर गर्नुहोस्, प्राइभेटमा हुनुहुन्छ भन्ने कुरा त्यो मलाई त्यति रुचिकर लागेन। म त भन्छु के भने तपाईँ भोलिन्टियरली आउनुहोस्, देश सङ्कटमा छ, तपाईँको क्षमता छ, तपाईँ त्यो बन्न, स्वास्थ्य जनशक्ति बन्न तपाईँका प्यारेन्ट्सहरूले, राज्यले, तपाईँका गार्जेन्सहरूले र मुलुकले ठुलो आशा पनि गर्यो, लगानी पनि गर्यो, तपाईँ बन्नुभयो, तपाईँको यो सिप क्षमता आउनुहोस्, प्रयोग गरौँ,
कतिपय देशमा चिकित्सा पेसाका राजनीतिक कर्मीहरू अहिले पेसामा फर्किए जस्तो
आउनुहोस् भोलिन्टियरली, तपाईँ निजी क्षेत्रका पनि आउनुहोस् अनि सरकारी क्षेत्रका पनि आउनुहोस्, निजी क्षेत्रका अनि के आवश्यक पर्छ भने भर्ना पनि गरौँ, फटाफट भर्ना गरौँ। र तालिम हाम्रो भेटनरिस्टहरू जो हुनुहुन्छ उहाँहरूले तालिम लिनुभएको छ, उहाँहरूलाई यो स्वाब परीक्षण गर्ने चाहिँ नि जिम्मा पनि दिउँ र उहाँहरूले तालिम प्राप्त जनशक्तिलाई पनि लानुहोस्। अब यो ऱ्यापिड टेस्टिङ जो किट्सहरू छ नि, यो यसको के हुन्छ भने अब यो यसले त स्क्रिनिङ गर्छ पहिलो चरणमा, कति भ्यालिडिटी छ भ्यालिडेसन गर्नु पर्यो। PCR मेसिनमा गर्दाखेरि 80-85% आयो भने पनि त्यसले स्क्रिनिङ गर्छ, यसले भ्यालिडेसन गर्छ, अनि बल्ल त्यो चाहिँ नि पोजिटिभ हो कि होइन भन्ने हुन्छ। तर यसो गरेपछि अब हाम्रो सङ्क्रमणको सम्भावना कम भएर जान्छ। त्यसैले यो त हामीले 5000 जनशक्तिलाई अहिले हामी परिचालन गर्नु पर्यो टेस्टिङमा व्यापक रूपमा, इपिडेमोलोजिस्टहरूलाई पनि त्यसमा राखेर र सम्पूर्ण रूपमा परिचालित गर्नु पर्यो। र सम्भावित सङ्घ सुदूरपश्चिम सबै गरौँ अनि कर्णाली प्रदेश गरौँ। अब गण्डकी प्रदेशमा सङ्क्रमण देखियो, बागलुङ हामीले भनेका छौँ, अब अन्धभय पोखरा हो, यो सबैलाई हामीले त्यस्तो ऱ्यापिड टेस्टिङ किट्सहरू प्रयोग गरेर
भनेपछि प्रभावित क्षेत्रहरू पनि छुट्याउन सक्नु पर्यो अब हामीले होइन,
यो बिचमा हामी मन्त्रालयले यसरी गर्नुपर्छ। र अनि यो काठमाडौँलाई त हामीले जसरी बचाउनु पर्ने भएकोले यहाँ पनि हामी ऱ्यापिड यो किट टेस्टिङको जुन तरिका छ यसलाई चाहिँ व्यापक रूपमै परिचालन गर्ने र 5000 टेस्ट हामीले गर्न सक्नुपर्छ, 3500देखि 5000 त्यो सकिन्छ। त्यसका लागि तत्कालै गर्नु पर्यो।
तत्काल गर्नु पर्यो होइन।
त्यो लकडाउनको यो समयको सदुपयोग त्यसरी गर्दा जनताले ठुलो समर्थन गरिरहेछ, गर्छ पनि।
तर तपाईँकै पार्टीभित्र पनि यो यत्रो चाहिँ नि भाइरसले ल्याएको महामारी विपत्तिको अवस्था चाहिँ जुझ्नलाई एकरूपता देखिएको छैन नि, के कारण होला यो चाहिँ?
यो मोर टेक्निकल कुरा हो, यो मोर टेक्निकल कुरा हो। ह्यान्डलिङ गर्दाखेरि ऐपछिको जस्तो ठान्नु भएको छ हाम्रो पार्टीको नेतृत्व 445-46 जना हामी सेन्ट्रल कमिटी सदस्य छौँ।
चिन्जानै छैन होला तपाईँको सबैसँग होइन?
साँचो इमान्दार कुरा गर्दा नहुन पनि सक्छ। 2-3 पटक बल्ल बैठकमा भेटियो, देखियो, त्यही पनि ग्रुप ग्रुपमा भएकासँग चिनियो। अनि 12, 14वटा 19वटा ग्रुप थिए, कुन कता हो कता हो होइन।
कता हो होइन?
अनि अब हामीले के बोल्ने के नबोल्ने, कोही सामाजिक सञ्जालमा आफू कम्युनिस्ट भयौँ भनेका छौँ, जनता बचाउन चाहेको छैन, आदर्श यो हाम्रो मार्क्सवाद यो।
यसको आफ्नो दायित्व के हो भन्ने तपाईँको केन्द्रीय समितिलाई पनि छैन।
अहिलेको मार्क्सवाद भनेको के हो, अहिलेको लेनिनवाद भनेको के हो, अहिलेको जनताको बहुदलीय जनवाद भनेको के हो भने जनताको जीवन बचाउने। अहिलेको माओवाद भनेको के हो, जनताको जीवन बचाउने होइन, सङ्क्रामक रोगबाट कसैमा पनि सङ्क्रमण हुन नदिने।
त किन पार्टीमा चाहिँ यस्तो किन भइरहेछ यति बेला?
त्यही त मैले भन्दैछु, हाम्रो चेतना, हाम्रो उचाइ, बुझाइको लेभल, किनभने हामी हाम्रो पार्टीको एकीकरणको काम गर्न बाँकी गर्दै थियौँ, यो बेला त आइगयो त कोभिड-19। त्यसैले कोभिड-19ले तपाईँ एक त पछि गरे गर्नुहोस्, तर यो काम गर्नुहोस् भन्यो,
दुई वर्ष पुग्छ नि पर्सि तपाईँहरूको पार्टी एकतै भएको पनि।
अनि 2 वर्ष 3 वर्ष नै पुग्छ। तर यो लडाइँ हामी 5 वर्षसम्म यस्ता सङ्क्रामक रोगबाट लडेर करोडौँ मान्छेको जीवनबाट चाहिँ नि उन्मुक्ति पाएका चाहिँ नि हिस्ट्री छ नि हिजो। त्यसो हुँदा त्यो यसमा त कति पर्छ कति
तर यति चाहिँ तपाईँ मान्नुहुन्छ कतिपयलाई यही मौकामा एउटालाई कुर्सीबाट निकालेर म चाहिँ त्यो कुर्सीमा पुग्न पा भन्ने लिगलिगे दौड चाहिँ तपाईँहरूको पार्टीमा छ, यो त बुझियो नि त होइन?
अनि त्यो त्यो
किनभने विपक्षीले पनि एट्याक गर्न नसकेको कतिपय कुरा तपाईँको पार्टीका नजिकका मान्छेहरूबाट व्यक्त भइरहेछ क्या।
त्यो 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 चाहिँ त्यो स्तरहीन तरिका हो। यो स्तरहीन तरिका चाहिँ उदाङ्ग हुँदै जान्छ। अत्यन्तै स्वार्थी तरिका हो, अत्यन्तै स्वार्थ केन्द्रित कुरा हो, व्यक्ति केन्द्रित कुरा हो। राष्ट्र विश्व वैश्विक युद्ध चलिरहेको छ।
ल मलाई यति मलाई एक मिनटमा भनिदिनुहोस्।
यो बेलामा यस्ता कुण्ठा आग्रह अनि आफ्ना तुष्टिकरणहरू पोख्ने काम हामीले गर्छौँ भने हामी मार्क्सवादी भएर, मै भएँ 32 सालको पार्टी सदस्य हुँ, 36 सालदेखि होल टाइमर हो, मैले त्यस्तो गर्छु, तुष्टिकरण गर्छु र नेताहरूलाई भेद विभेद गर्छु, सरकारको पक्ष विपक्षमा म चाहिँ भिडन्त गर्छु भने मलाई इतिहासले धिक्कार्ने बाहेक केही काम गर्दैन।
अब यसबाट बच्न हामीले के गर्ने, एक मिनटमा भनिदिनुहोस् त। अब कोरोनाबाट बच्नलाई।
अब हामीले WHO, Nepal सरकार र स्वास्थ्यकर्मीका सल्लाह सुझावहरूलाई व्यापक रूपमा पालना गर्ने, क्वारेन्टाइनको पूर्ण परिपालना गर्ने, आइसोलेसनलाई हामीले एकदमै फलोअप गर्ने, प्रोटोकलहरू समात्ने, बिरामीहरू छन् भने ती बिरामीहरूलाई सुरक्षित अवतरणको व्यवस्था गर्ने। र त्यति मात्रै होइन, अहिले त त्यो अवस्था आइसकेको छैन। मैले तपाईँलाई एउटा कुरा भन्न बाँकी छ, मन्त्रालयले भन्न नै। अब सब व्यवस्थापन र एम्बुलेन्स व्यवस्थापनको उनीहरूलाई नि पिपिईको व्यवस्था गर्नु पर्यो ड्राइभरहरूलाई। ड्राइभर नपाएर डाक्टरले लिएर आयो बागलुङमा। एम्बुलेन्सको पुलिङ गर्नु पर्यो र तिनलाई डिस्ट्रिब्युसन गर्नु पर्यो, कुन कुन हुन्। एम्बुलेन्सको एउटै कलर गर्नु पर्यो, एउटै नम्बर गर्नु पर्यो। सब वाहनहरू आज चाहिँ नि मन्डीमा चाहिँ तरकारी बोकेर गएको मैले देखाएको छु। ती सब वाहनहरू हिजो कुन थिए र आज के छन् तिनको व्यवस्थापन गर्नु पर्यो। र सबको यदि मान्छे सङ्क्रामक रोगबाट मान्छे मर्यो भने त्यसको विसर्जन गर्ने कुरा त हेर्नुहोस् तपाईँले देख्नुहुन्छ।
भनेपछि अब एम्बुलेन्स र सब वाहनको व्यवस्थापनतिर हामी जानु पर्यो होइन त?
त्यो पनि अहिले गरिएन भने मलाई कल्पना छैन, म त्यस्तो चाहना पनि चाहन्न कि कोही कसैको मृत्यु होस्, तर भयो भने त परिवारले पनि लास बोकेर जाँदैन।
भनेपछि सचेत हुनुको चाहिँ अब विकल्प रहेन होइन हामीसँग,
बाकस कस्तो बनाउने अनि त्यसको ट्रली कस्तो बनाउने सम्मका सानातिना कुरादेखि त अहिले हामीले कोड अफ कन्डक्ट बनाउनु परेन, मन्त्रालयले बनायो। तर मैले भन्छु तपाईँ सब वाहनको चाहिँ नि त्यो प्रोटोकल अझ बनाएको छैन मन्त्रालयले।
त्यो आवश्यक छ होइन?
अब त्यो तयारी हालतमा रहनु परेन। हामी चाहिँ नि स्याल मार्नै जाने हो, हामी त्यो विनाश लीला हामी देख्नै चाहन्न हुँदैन हाम्रो देशमा, हामी त्यही कल्पना कामना गरौँ।
कामना गरौँ,
तर इटली देखिरहेछौँ हामीले संसार
सबैको संसारलाई हेरेर हामी शिक्षा लियौँ आजकै मितिबाट, यो कुरा तपाईँ होइन?
तुरुन्तै हामी यसो तयारीमा रहनु पर्यो। यो त
र त्यसका लागि नागरिकले पनि घरबाट ननिस्किकन।
निस्कनु भएन, परिपालन गर्नु पर्यो, हाम्रै लागि हो होइन। यसको चाहिँ नि ट्रान्समिसन हुन नदिने, सोसल फिजिकल डिस्टेन्स कायम गर्ने होइन। त्यो डिस्टेन्स कायम गर्न लकडाउन नै अचुक हतियार हो हाम्रो जस्तो देशमा।
धन्यवाद, तपाईँ आइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै।
यो महत्त्वपूर्ण मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। कोरोना भाइरसबाट बच्न सुरक्षाका उपायहरू अपनाउन आग्रह गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।